नमस्ते। नेपालबारे हामीलाई थाहा भएका कुराहरू त धेरै छन्, तर केही यस्ता तथ्यहरू पनि छन् जसले साँच्चै नै सोच्न बाध्य बनाउँछन्। आज हामी त्यस्तै केही रोचक जानकारीहरूको यात्रामा निस्कँदैछौँ जसले नेपाललाई एउटा बिल्कुलै नयाँ नजरले हेर्न मद्दत गर्नेछ।
हो, पहिलो पटक सुन्दा ट्याक्कै यस्तै लाग्न सक्छ। आज हामीले कुरा गर्ने तथ्यहरूले एकछिनको लागि त दिमागलाई नै एरर 404 बनाइदिन सक्छन्।
ल, हाम्रो यात्राको सुरुवात गरौँ नेपालको विशाल र शक्तिशाली भूगोलबाट। यहाँ प्रकृतिले आफ्ना केही सबैभन्दा अद्भुत सिर्जनाहरू प्रदर्शन गरेको छ। सोच्नुहोस् त, संसारको 14वटा सबैभन्दा अग्ला हिमालहरूमध्ये 8वटा त नेपालमै छन्। यो सुन्दा यस्तो लाग्छ मानौ प्रकृतिले नेपाललाई आफ्नो प्रिमियम भर्जन नै दिएको हो। यो हो सगरमाथाको आधिकारिक उचाइ। तर एउटा अचम्मको कुरा के छ भने टेक्टोनिक प्लेटहरू एक आपसमा ठोक्किरहने हुनाले हाम्रो हिमालय पर्वत श्रृङ्खला अझै पनि बढिरहेको छ।
हो, यो एकदमै रोचक कुरा हो। हाम्रो हिमालय आज पनि निरन्तर अग्लो भइरहेको छ। मानौ यो कुनै जीवित संरचना हो जुन आकाश छुन खोजिरहेको छ।
ल, अब उचाइको कुरापछि गहिराईतिर लागौं। कालीगण्डकी खोँच, जुन संसारकै सबैभन्दा गहिरो खोँच मानिन्छ, त्यो पनि हाम्रै नेपालमा छ।
र यो अर्को चरम उदाहरण भयो, संसारको सबैभन्दा अग्लो स्थानमा रहेको तिलिचोताल। यहाँ पौडी खेल्ने मान्छे त साँच्चीकै सुपर हिरो नै हुनुपर्छ होला, होइन त?
अब भूगोलबाट अगाडि बढेर यहाँको संस्कृति र मानिसहरूबारे कुरा गरौँ। कसरी यो भूमि र यहाँका विविध परम्पराहरू एकअर्कासँग जोडिएका छन्।
123 भाषाहरू। यति सानो देशमा यति धेरै भाषाहरू बोलिनु आफैमा एउटा आश्चर्य हो। यसले हाम्रो भाषिक विविधता कति धनी छ भनेर देखाउँछ।
जनकपुरको मिथिला कलालाई हेरौँ। यो विश्वकै सबैभन्दा पुरानो कला परम्पराहरूमध्ये एक हो र रमाइलो कुरा के छ भने आज पनि कलाकारहरूले फोटोसप होइन, प्राकृतिक रङ र हातले बनाएको ब्रस नै प्रयोग गर्छन्।
पाटन दरबार स्क्वायरको वास्तुकला साँच्चै अद्भुत छ। यहाँका पुराना संरचनाहरू भूकम्प प्रतिरोधी छन्, जसले के प्रमाणित गर्छ भने हाम्रा पुर्खाहरू वास्तविक ओजी इन्जिनियरहरू थिए।
काठमाडौँलाई मन्दिरै मन्दिरको सहर भनिन्छ र यो सही पनि हो। भनिन्छ यहाँ हरेक 50 मिटरमा कुनै न कुनै मन्दिर भेटिन्छ। या त जीपीएस बन्द भए पनि बाटो हराइँदैन होला। के साँच्चै यो संसारमा कुनै जीवित देवी हुन सक्छिन्? यो प्रश्न आफैमा कति कौतूहलता जगाउने खालको छ।
हो, नेपालमा यो सम्भव छ। कुमारी परम्परा एक यस्तो अद्वितीय र प्राचीन प्रथा हो जसले जीवित देवीको अवधारणालाई आज पनि जीवन्त राखेको छ। यो परम्पराले साँच्चै नै सारा संसारलाई चकित पारेको छ।
ल, अब पालो केही यस्ता अनौठा तथ्यहरूको जुन सुनेर साँच्चै नै अचम्म लाग्छ र जसले नेपालको मौलिक चरित्रलाई अझ प्रष्ट पार्छ। हाम्रो राष्ट्रिय झण्डा। संसारमा यस्तो अर्को झण्डा छैन जुन आयताकार नहोस्। दुई त्रिकोणले बनेको हाम्रो झण्डाले कलात्मक सोच र गहिरो अर्थ बोकेको छ।
यो पनि एउटा रमाइलो तथ्य हो। जब संसार 2025 सालमा हुन्छ, हाम्रो नेपाली पात्रो 2082मा चलिरहेको हुन्छ। एक हिसाबले भन्नुपर्दा हामी भविष्यमा बाँचिरहेका छौँ।
अब यो एउटा विडम्बना नै भन्नुपर्छ। नेपाल पानीको स्रोतमा विश्वकै दोस्रो धनी देश हो, तर हामीमध्ये धेरैले बारम्बार पानीको अभाव झेलिरहेका हुन्छौँ। यो एउटा अनौठो वास्तविकता हो।
संसारको सबैभन्दा महँगो फङ्गस वा ढुसी के होला र त्यो नेपालमा पाइन्छ भन्दा पत्याउनुहुन्छ?
हो, त्यो हो यार्सागुम्बा। यो एक प्रकारको बहुमूल्य जडीबुटी हो। यसको मूल्य यति धेरै छ कि कहिलेकाहीँ त यसले सुनलाई पनि पछाडि पारिदिन्छ।
ल, अब अन्त्यमा एउटा सजिलो जस्तो लाग्ने प्रश्न। नेपालको आधिकारिक राष्ट्रिय परिकार कुन हो? धेरैले यसको जवाब थाहा छ जस्तो लाग्छ होला।
हो, अचम्म लाग्ने कुरा यही हो। दाल भात हाम्रो जनजीवनमा जति नै जोडिएको भए पनि नेपालको आधिकारिक रूपमा घोषित कुनै राष्ट्रिय परिकार छैन।
त्यसो भए कस्तो लाग्यो त? यी तथ्यहरूले नेपालको एउटा फरक र रोचक तस्बिर देखाउँछन्। यीमध्ये कुन चाहिँ तथ्यले सबैभन्दा बढी अचम्मित बनायो?
अन्त्यमा एउटा प्रश्न मनमा आउँछ। नेपालको कुन कुराले हामीलाई सबैभन्दा बढी गर्व र आश्चर्यको महसुस गराउँछ? यस्तै अनगिन्ती आश्चर्यहरूले नै त हो नेपालप्रतिको हाम्रो गर्वलाई सधैँ जीवित राख्ने।